नमस्कार साथीहरू, म्याथमेटिक्स विथ मोहनजी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ मोहन घिमिरे। आजको भिडियोमा साधारण ब्याजको विषयमा छलफल गरिनेछ। त सुरु गरौँ आजको विषयवस्तु। साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट। साधारण ब्याजको सूत्र I equals to PTR upon 100 प्रमाणित गर्नु पूर्व जान्नै पर्ने केही जानकारीहरू रहेका छन्। यी जानकारीहरू लिएपछि मात्रै साधारण ब्याजको सूत्र I equals to PTR upon 100 प्रमाणित गर्न सहज हुन्छ। P भनेको प्रिन्सिपल अर्थात् सामा, कहिलेकाहीँ मूलधन पनि भनिन्छ भने कहिलेकाहीँ लगानी पनि भन्ने गरिन्छ। त्यस्तै T भनेको समय हो र यसलाई वर्षमा राखिनुपर्ने हुन्छ। R भनेको ब्याजदर हो, यो प्रतिशतमा हुनुपर्ने हुन्छ। R पर्सेन्टको अर्थ के हो भने रु 100 को एक वर्षको ब्याज अर्थात् रुपैयाँमा व्यक्त गरिएकोलाई ब्याजदर भनिन्छ। 100 रुपियाँको एक वर्षको ब्याजलाई आर पर्सेन्ट भनिन्छ, तर त्यो ब्याज रुपियाँमा भएको हुनुपर्छ। उदाहरणका लागि R equals to 12% ब्याजदर भन्नुको अर्थ के हो भने रु 100 को एक वर्षको पाउने ब्याज भनेको रु 12 हो भन्ने हुन्छ। त्यस्तै आर बराबर 24% भन्ने भयो भने यसको अर्थ के हुन्छ भन्दा रु 100 को एक वर्षको ब्याज भनेको रु 24 हुन्छ भन्ने हुन्छ। एउटा प्रश्न लिएर हेरौँ। रु 50 को एक दिनको एक पैसाको दरले हुन आउने वार्षिक ब्याज दर पत्ता लगाउनुहोस् भनेर सोधिएको छ भने अब यसलाई ब्याज दर कसरी निकालिन्छ यसलाई हेरौँ। हामीलाई थाहा छ कि रु 100 को एक वर्षको रुपैयाँमा व्यक्त गरिएको ब्याज नै आर पर्सेन्ट हो। प्रश्न अनुसार हेर्दा रु 50 को एक दिनको ब्याज एक पैसा भनिएको छ। ऐकिक नियम प्रयोग गरेर हामी यसमा काम गर्छौँ। यो 50 को ठाउँमा 1 ल्याउँछौँ। 50 रुपियाँको तुलनामा 1 रुपियाँको ब्याज थोरै हुन्छ, त्यसैले यो 50 यहाँ डिभाइडमा जान्छ र 1/50 हुने भयो। यो 1 को ठाउँमा हामीले 100 बदलेका छौँ। 1 रुपियाँको एक दिनको ब्याजभन्दा 100 रुपियाँको एक दिनको ब्याज बढी आउँछ, त्यसैले यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ र मल्टिप्लाई गरिएको छ। यहाँ 100 रुपियाँको त्यही 100 रुपियाँ नै छ भने अब यो दिनलाई बदलेर हामीले 360 लेखेका छौँ। एक वर्षमा 360 को हिसाब गर्छौँ। एक वर्षमा हुन त 365 दिन हुन्छ, तथापि यहाँनिर 360ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसको भ्यालु 1/50 into 100 multiply by 360 यति पैसा आउन आउँछ। यसको मुख्य कारण के हो भने दिनहुँ ब्याज भुक्तानी अवस्था बाहेक बैङ्कहरूमा वर्षलाई गणना गर्दा 360 को दिन प्रयोग हुन्छ वर्षमा, अर्थात् एक महिनामा 30 दिन अनि 12 महिनामा 12 तिया 36 अर्थात् 360 दिनको प्रयोग हुन्छ। यसरी बैङ्कहरूले ब्याजको गणना गर्ने गर्छन्। तर दिनहुँ ब्याज भुक्तानी गर्ने अवस्था छ भने त्यो अवस्थामा 365 दिनकै हिसाब किताब आउँछ। यहाँनिर हामी यो ख्याल गर्नुपर्ने हुन्छ। यो 360 दिन भनेको एक वर्ष मान्छौँ, अघि हामीले यसमा छलफल गरिसकेका छौँ। यसलाई सिम्प्लिफाई गर्दा 720 पैसा हुन्छ, यसलाई रुपियाँमा कन्भर्ट गर्दा 7.20 हुन्छ। 100 रुपियाँको एक वर्षको ब्याज जति रुपियाँमा बदलिन्छ त्यो नै हाम्रो आर हुन्छ भनेर हामीले अगाडि छलफल गरिसकेका छौँ। त्यसैले R equals to 7.20% रहेको हुन्छ। यसरी आर पर्सेन्ट निकाल्ने काम हुन्छ। साधारण ब्याजको सूत्र I equals to PTR upon 100 प्रमाणित गरौँ। यसमा पनि अघिकै नियम लागू हुन्छ। आर प्रतिशत प्रति वर्ष ब्याज दरको अर्थ अनुसार के हुन्छ भने 100 रुपियाँको एक वर्षको ब्याज जति उनाउँछ त्यो रु आर हुन्छ भन्ने कुरा हामीले अगाडि गरिसकेका छौँ। युनिटरी मेथड युज गर्छौँ। 100को ठाउँमा हामीले 1 राखेका छौँ। त्यसो भयो भने यो 100ले यो आरलाई डिभाइड गर्नुपर्ने हुन्छ। यसको अर्थ आर बाई 100 भएको छ। यहाँनिर यो 1लाई 1 नै राखेको छौँ भने 1को ठाउँमा हामीले टी वर्ष राखेका छौँ। एक वर्षको सट्टा अब टी वर्ष राखेका छौँ। त्यसपछि यो एक वर्षभन्दा टी वर्ष धेरै हुन्छ, त्यसैले यहाँ मल्टिप्लाई हुन्छ। R into T divided by 100 हुन आउने भयो। अब यो 1को ठाउँमा पी राख्ने, टी यथावत नै छ भने पीले पनि 1 रुपियाँको तुलनामा पी रुपियाँ यहाँ धेरै हुने भएको हुनाले यसलाई मल्टिप्लाई हुन्छ। पी भनेको हामीले एकभन्दा बढीको हिसाब लिएका छौँ, त्यसैले यहाँनिर आर भयो, आरटी बाई 100 यति चाहिँ पहिले नै थियो, माथिको हिसाबमा थियो र यो जुन पी राखेका छौँ त्यसले यहाँ मल्टिप्लाई हुने भयो र सिम्प्लिफाई गर्दा यसलाई ब्याज I equals to PTR upon 100 हुन्छ। यसरी साधारण ब्याज निकाल्ने सूत्र I equals to PTR upon 100 हुन्छ। त्यस्तै मिश्रधन निकाल्न पर्यो भने सामामा ब्याज जोडेपछि प्राप्त हुने रकमलाई मिश्रधन भनिन्छ। यसको अर्थ के हुन्छ भने मिश्रधन ए इक्वल्स टु ए भनेको एमाउन्ट हो, त्यो भनेको पी भनेको सामा प्लस I भनेको ब्याज हुन आउँछ। अब यो ब्याज भनेको के हो त, यसको बारेमा थोरै छलफल गरौँ। तरलता त्याग गरे बापत, तरलता भन्ने चलन हुन्छ पैसालाई ब्याङ्कमा तरलता त्याग गरे बापत अर्थात् पैसा दिए बापत, ब्याङ्कबाट निस्किए बापत अथवा सामामा निश्चित समयपछि थपिएर आउने रकमलाई हामी ब्याज भन्ने गरिन्छ। तरलता त्याग गरियो, तरलता त्याग गरेपछि अर्थात् सामा जुन दिइन्छ त्यो सामामा निश्चित समयपछि केही पैसा थपिएर आउँछ, त्यो थपिएर आउने पैसालाई ब्याज भन्ने गरिन्छ। त्यसो भए ब्याज किन लिने त भन्दा ब्याङ्कहरूले निम्न कारणहरूले ब्याज लिने गर्छ। ब्याङ्कले अरू कुनै निक्षेपकर्ताले ब्याङ्कमा राखेको रकमबाट ऋण दिने गर्छ। निक्षेपकर्ता भनेको जसले ब्याङ्कमा लगेर पैसा जम्मा गर्नुहुन्छ उहाँ निक्षेपकर्ता हुनुहुन्छ। एउटा कारण भनेको निक्षेपकर्ताले पैसा राख्नुहुन्छ, त्यसलाई पैसा चलाए बापत तिर्न पर्यो। अर्को प्रशासनिक खर्च पनि हुने भयो र ब्याङ्कले केही त्यसमा नाफा पनि राख्नुपर्ने हुन्छ, त्यसैले ब्याज लिन्छ। अर्को कुरा के हो भने ऋणीले लगेको ऋणको रिस्क म्यानेजमेन्ट गर्न पनि ब्याज लिने गर्दछ। यो दुईटा कारणहरूले मूलतः ब्याङ्कले ब्याज लिने गर्दछ। हवस् त आजको भिडियो यति नै। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। भिडियोलाई पुरै हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त नमस्कार। Thanks for watching.